तपाईँ नेकपा एमालेबाट बागमती प्रदेश सभा सदस्यमा विजयी हुनुभएको छ। अब कसरी आफ्ना कामहरूलाई अगाडि बढाउने सोच बनाइरहनु भएको छ यहाँले?
पहिलो कुरो त हामी संसदमा जाने कुरो निर्वाचित भइसके पछाडिको बाटो ढोका खुलेको छ। अब त्यहाँ गएर अलिकति अध्ययन त पहिला गर्नु नै पर्यो। प्रक्रियागत ढङ्गले अब हामी शपथ ग्रहण गर्ने कुरोहरू, सरकार बनाउने कुरो विषय टुङ्गिन्छ। त्यस पछाडि अब संसद बैठक बस्छ र त्यहाँ भएका पुरा पहिला बनाएका ऐन कानुनहरूलाई हेर्नु पर्यो। नयाँ ऐन कानुनहरू पनि बनाउनुपर्छ। प्रदेशको ऐन कानुन स्थानीय तहलाई गाइड गर्ने भएको कारणले गर्दाखेरि सङ्घीय ऐनसँग नबाजिने गरेर कतिपय कुराहरूलाई हामीले संशोधन पनि गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी प्रशासनिक सुधारको कामहरूदेखि लिएर विकास निर्माणको कामहरू, विकासको कामहरू भन्दाखेरि विगत संसदले पारित गरेको बजेटको परिधिभित्र रहेर प्रदेशको कर योजना लगायत स्थानीय तहको स्तरमा हुने कामहरूलाई पनि हामीले अनुगमन गर्ने, त्यो कुन तहमा पुग्यो, काम भयो नभएको त्यसलाई पनि अध्ययन गर्नुपर्छ र हेर्नुपर्छ र तत्काल विकासका कामहरू, निर्माणका कामहरूलाई यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरेर त्यसलाई कानुन दिशामा जानुपर्छ र हामीले त्यसको लागि दबाबमूलक कामहरू गर्नुपर्छ।
स्थानीय तह तपाईँहरू चुनावमा उम्मेदवार बनिरहँदाखेरि धेरै खालका विकास निर्माणका आश्वासन, कानुन निर्माणका आश्वासनहरू दिनुभएको छ। अब त्यसलाई कसरी पुरा गर्नेतर्फ लाग्नुहुन्छ यहाँ?
अब यो 5 वर्षको कार्यावधि हो। यसबिचमा हामीले विगतमा भएका कामहरू के कस्तो भयो र अब यसलाई हामीले कतिपय गौरवका आयोजनाहरूलाई हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ, कतिपय नयाँ सुरु पनि गर्नुपर्ने हुन्छ, त्यसलाई पनि हेर्नुपर्छ। र हामीले मेरो आफ्नो निर्वाचन क्षेत्रमा आवश्यकताको कुराहरू हामीले जनताको अपेक्षाका कुराहरूलाई समेटेर चाहिँ हामीले प्रतिबद्धता पत्र जारी गरेका छौँ। त्यसैको आधारमा हामीले काम अगाडि बढाउने विषयमा चाहिँ आगामी वर्षको बजेटलाई मा समावेश हुने गरेर काम गर्छौँ हामी।
चुनाव लड्दा नीति निर्माणका कुराहरूभन्दा पनि विकासका आश्वासनहरू पनि धेरै भए र माग पनि जनताहरूबाट तिनै धेरै भए भनिन्छ। अब कुनलाई बढी प्राथमिकता दिनुहुन्छ यहाँहरूले, कसरी चाहिँ?
होइन, दुइटै अगाडि बढाउने हो। अब जनताले प्रत्यक्ष देखिने अनुभूत हुने चाहिँ विकासको कामै हो। त्यसलाई पनि हामीले छोड्नु हुँदैन, त्यसको नेतृत्व गर्नै पर्छ। त्यो जनताको आवश्यकताको विषय पनि हो। त्यसलाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्छ र सरकार सञ्चालन गर्नुपर्ने कुरालाई लिएर चाहिँ सुशासनको विषयहरू, सामाजिक न्यायका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरूदेखि लिएर अन्य सबै प्रशासनिक सुधारका कामहरूलाई हामीले प्राथमिकतामा राखेर नीति निर्माण गर्ने कुरालाई हामीले ख्याल गरेर अगाडि बढ्नै पर्छ। यसलाई सबैलाई समानान्तर ढङ्गले अगाडि बढाउनुपर्छ। कसैलाई अगाडि बढ्ने, कसैलाई पछाडि बढ्ने, कसैलाई ध्यान नदिने भन्ने नै होइन।
नेकपा एमाले मकवानपुरले प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्यो र तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। धेरै राम्रा कुराहरू उल्लेख छन् त्यहाँ। त्यसलाई पुरा गर्न कतिको चुनौती देख्नु भएको छ नि?
अब पहिलो कुरो चुनौती भनेको चाहिँ हाम्रो स्थानीय स्रोत र साधनको कुरो हो। स्रोत र साधनको अभावमा हामीले अपेक्षा गरे अनुसारको कामहरू को लागि हामीले त्यो आवश्यकता भए पनि कतिपय महत्त्वाकाङ्क्षीहरू पनि कामहरू पनि छन्, त्यसको लागि बजेटको आवश्यकता पर्छ। त्यो हामीले हाम्रो स्रोत र साधनलाई उचित ध्यान दिएर हामीले त्यसको पहल गर्नुपर्ने हुन्छ। अर्को केन्द्रीय सरकारबाट आउने बजेटलाई पनि हामीले त्यही ढङ्गले विनियोजन गर्नुपर्ने हुन्छ। त्यो नसकिने कुनै कुराहरू हामीले उल्लेख गरेका छैनौँ। आवश्यकताको आधारमै हामीले त्यो कुराहरू उल्लेख गरेका छौँ। यसमा अप्ठ्यारो पर्ने, गर्नै नसकिने कुराहरू त्यस्तो देखिँदैन। यसलाई हामीले कसरी लाने, कुन तहमा अगाडि बढाउने भन्ने, कसरी बजेटको विनियोजन गर्ने, स्रोत साधनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा बढी ध्यान दिनुपर्छ।
तपाईँ नेकपा एमाले मकवानपुरको अध्यक्ष पनि हुनुहुन्छ र बागमती प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ। अब एमाले बागमती प्रदेशमा सरकार निर्माण गर्न कतिको तयार छ अथवा सम्भावना कतिको छ एमालेको नेतृत्वमा सरकार बन्नको लागि यो प्रदेशमा?
अब बागमती प्रदेशको संसदको आकार 110 मध्ये हामी करिब करिब 27-28 जना जति सम्भावना रहनेछ समानुपातिक सहित गरेर। यो भनेको त्यस पछाडि अरू कुनै पनि पार्टीको एकल बहुमत नपुगेको कारणले गर्दाखेरि पार्टीहरूको कोलिसन गभर्मेन्ट नै बन्ने हो। अब हामी यो समानुपातिकको सूचीलाई तयार गरिसके पछाडि, त्यसको छनौट भइसके पछाडि अनि हामी छलफलको कुरालाई अगाडि बढाउँछौँ।
कतिको सम्भावना छ यो प्रदेशमा एमाले सरकारमा जान सक्ने अथवा गठबन्धन बनाउन सक्ने, नयाँ सिधाबाट जान सक्ने?
अब यो बागमती प्रदेशको कुरा मात्रै छैन, यहाँ केन्द्रीय राजनीतिसँग जोडिन्छ। यो केन्द्रीय संसद, केन्द्रीय सरकार बनाउने विषयसँग जोडिँदै अरू प्रदेश पनि जोडिने भएको कारणले गर्दाखेरि यो हाम्रो पहलले भन्दाखेरि केन्द्रीय पार्टी, केन्द्रीय नेतृत्वले यस विषयमा छलफल अगाडि बढाइरहेको छ। त्यस पछाडि हाम्रो पार्टी पनि सरकारमा संलग्न हुने स्थिति आएको अवस्थामा बागमती प्रदेश सरकार बनाउने कुरामा हामी पहल गर्छौँ, तयारी गर्छौँ, छलफल गर्छौँ। तर मलाई लाग्छ यो अब हाम्रो पार्टी समानुपातिकमा धेरै लोकप्रिय मत प्राप्त गरे पनि, पहिलो पार्टी भए पनि हामी संसदमा पहिलो भएको छैनौँ, हामीसँग स्पष्ट बहुमत पनि छैन। त्यसले गर्दाखेरि सरकार बनाउनेतिर ध्यान दिने भन्दाखेरि पनि हामी यो संसदलाई चाहिँ हाम्रो भूमिका चाहिँ बागमती प्रदेशको राजधानी पनि हामी हेटौँडामै छौँ। त्यसले गर्दाखेरि यसमा हामीले सरकार सञ्चालन गर्न लागि हाम्रो आवश्यक सङ्ख्या पुर्याउने विषयमा छलफल गरौँला। त्योभन्दा पनि हामी जहाँ रहन्छौँ, सरकारमा रहँदाखेरि सरकार सञ्चालन गर्नेछौँ, नरहँदाखेरि हामी प्रमुख प्रतिपक्षको भूमिकामा हामीले रचनात्मक क्रियाकलाप गर्छौँ।
बागमती प्रदेशमा नेकपा एमाले पहिला धेरै सिट पनि जितेको थियो र एकल बहुमत पनि थियो एमालेको। यो प्रदेशसभामा सरकार बनाउनको लागि स्पष्ट बहुमत थियो, तर एमाले यो चुनावमा निकै कमजोर बनेको देखियो नि।
अब स्वाभाविकले हाम्रो सिट विगतको भन्दा कमै हो। अब यसलाई हामी नेकपा एमाले कमजोर भयो भन्दाखेरि पनि नेकपा एमालेको विरुद्धमा दृश्य अदृश्य सबै शक्तिहरू लागेको कारणले गर्दाखेरि जनतामा धेरै भ्रमहरू सिर्जना भए, जसले गर्दाखेरि विगतको संसद सदस्यको आकार जति थियो त्यो हुन सकेको छैन। तर जनताको मनमा नेकपा एमाले अझै पनि छ। हामीले लोकप्रिय मत जुन प्राप्त गऱ्यौँ त्यसको आधारमा पनि भन्ने हो भने नेकपा एमाले अहिले पहिलो र एउटा जबरजस्त एउटा राजनीतिक शक्तिको रूपमै स्थापित छ। यसलाई हामी निरन्तरता दिनको निम्ति, यसलाई कायम गर्नको निम्ति हाम्रो भूमिका रहन्छ। सरकार बनाउने नबनाउने भन्ने कुरा चाहिँ अङ्कगणितीय कुरा हो। यसतर्फ हामीले जबरजस्ती भूमिका खेलिरहनु भन्दाखेरि पनि जनताको आवाजलाई संसदमा पुर्याउने, बुलन्द गर्ने, त्यसको आधारमा जनतालाई डेलिभरी गर्ने विषयमा हामी ध्यान दिनुपर्छ।
धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, तपाईँलाई पनि मेरो आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।